यहाँ हामीसँग एनएबीको लास्ट ओल्ड मोडल क्वेसनहरूबाट हामीले एउटा क्वेसन लिएका छौँ। जस्तो यहाँ हेर्नुहोस्, के भनेको छ भन्दा, "A company issue 10,000 equity shares of ₹10 is payable as" भनेको छ है। यानि कि कम्पनीले 10,000वटा सेयर मागेको छ, 10,000वटा मागेको, अनि कति रुपियाँ? एउटा सेयरको कति रुपियाँ? 10 रुपियाँ। अब यो 10,000वटा सेयर मागेको छ, एउटाको 10 रुपियाँ। र त्यो 10 रुपियाँ कसरी उठाउँछ भन्दाखेरि एप्लिकेसनमा 3 रुपियाँ, एलोटमेन्टमा 2 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलमा 5 रुपियाँ गरी यसरी उठाउँछ, होइन? ल, यो त अब कसरी उठाउने भन्ने एउटा प्रोसेस हो। अब जाउँ, उसले मागेको, इस्युड गरेको 10,000वटा हो, होइन? 10,000वटा इस्यु गरेको छ, कम्पनीले मागेको छ। तर अब पब्लिकले हाल्दाखेरि कतिवटाले आयो भन्दाखेरि क्वेसनले के भनेको छ भन्दाखेरि "Application were received for 22,000 shares." अब 10,000को लागि मागेको, होइन? तर आयो कतिवटा? 22,000को लागि। अब बुझ्नु चाहिँ, सुरुमा पब्लिकले पैसा हाल्दाखेरि एप्लिकेसनको लागि हाल्ने हो कि सुरुमा एप्लिकेसनको लागि हालिन्छ, अनि एप्लिकेसनमा पऱ्यो भने पऱ्यो, परेन भने फिर्ता आउँछ। कहिलेकाहीँ बढीको लागि आवेदन दिएको हुन्छ, बढीको लागि हालेको हुन्छ, पर्ने बेला थोरै पर्छ। अब सुन्नुहोस् है, यहाँ के हुन्छ भने नि, जस्तो यहाँ के हुन्छ भने, जस्तो 5,000 हाल्नेलाई 5,000 पर्यो, एप्लिकेसनमा 5,000 हाल्नेलाई 5,000 पर्यो भने उसको पैसा बढी भएको छैन, उसले पैसा फिर्ता पनि पाउँदैन। अर्को केस के हुनसक्छ? 5,000को लागि हाल्यो, अनि त्यसपछि 2,000 मात्र उसलाई पर्यो। 5,000को लागि हालेको थियो, पर्ने बेला 2,000को पर्यो। अब यहाँ हेर्नुहोस् है, 2,000को पर्यो भनेपछि 2,000को रेटले उसले तिर्नुपर्ने हो, तर उसले हालेको त 5,000को रेटले हो नि। भनेपछि बढी पैसा हालेको छ क्या। यानि कि 5,000को लागि हालेको, 2,000 पर्यो भने 3,000वटा सेयरको जुन एक्स्ट्रा पैसा छ, यो एक्स्ट्रा पैसा त्यो मान्छेले फिर्ता पाउँदैन। किनभने अहिले सुरुमा केमा हालेको? एप्लिकेसनमा हालेको हो क्या। अहिले एप्लिकेसनमा पैसा बढी हाल्यो, उसलाई थोरै पर्यो, हाल्ने बेला बढी हालेको थियो, यहाँ पैसा बढी भएको छ। बढी भएको पैसा उसलाई फिर्ता जाँदैन। किन जाँदैन भन्दा त्यही सेयर होल्डर पछि उसले केमा तिर्नुपर्छ? एलोटमेन्टमा तिर्न बाँकी छ, पछि उसले फर्स्ट एन्ड फाइनलमा तिर्न बाँकी छ। भनेपछि पछि तिर्न बाँकी छ, त्यही भएर उसले पैसा फिर्ता पाउँदैन। जसले धेरैको लागि हालेको थियो, थोरै पर्यो, उसले पैसा फिर्ता पाउँदैन। किन पाउँदैन? अहिले एप्लिकेसनको लागि पो हाले हो त। त्यही मान्छेले, त्यही सेयर होल्डरले पछि एलोटमेन्टमा तिर्नुपर्छ, पछि फर्स्ट एन्ड फाइनलमा तिर्नुपर्छ हो। त्यही भएर अहिले बढी भएको पैसा चाहिँ हामी एलोटमेन्टमा एडजस्ट गर्छौँ, अथवा अझै बढी भयो भने हामी फर्स्ट एन्ड फाइनलमा एडजस्ट गर्छौँ है। अनि अब अर्को केस के हुनसक्छ? 5,000को लागि हाल्यो, पर्दै परेन, निल। अब यस्तो अवस्थामा जसले एप्लिकेसनमा पैसा हाल्यो, सेयरै परेन भने उसले चाहिँ पैसा फिर्ता पाउँछ, उसले पैसा फिर्ता पाउँछ हो। यसरी बुझ्नुहोस् है। अब यहाँ पनि त्यस्तै केस छ। Application were received for 22,000 shares. उसले कम्पनीले मागेको 10,000वटा, एप्लिकेसन आयो 22,000वटा। र के भनेको छ भन्दाखेरि, र यसरी चाहिँ हामीले एलोट गरेका छौँ भनेर भन्यो। 4,000 हाल्नेलाई 2,000 पऱ्यो अरे। हेर्नुहोस्, 4,000को लागि हालेको 2,000वटा पर्यो, यानि कि उसले पैसा फिर्ता पाउँदैन, उसको पैसा बढी भएको छ। बढी भएको पैसा अहिले एप्लिकेसनमा तिर्या हो। एप्लिकेसनमा बढी भएको पैसा कहाँ एडजस्ट हुन्छ? एलोटमेन्ट। अझै बढी भयो भने हामी कहाँ एडजस्ट गर्छौँ? फर्स्ट एन्ड फाइनल कल। तर उसले पैसा फिर्ता पाउँदैन है। 4,000को लागि एप्लाई गरेको थियो, 2,000 पर्यो। अब बढी भएको पैसा चाहिँ एलोटमेन्ट, त्यस पछाडि फर्स्ट एन्ड फाइनल कल हो, यस्तोमा एडजस्ट हुन्छ। अब अर्को जाउँ, 2,000 सेयरलाई 2,000 पर्यो, यानि कि जतिको लागि एप्लाई गरेको त्यति नै पर्यो। यसको अर्थ के भन्दाखेरि उसको पैसा बढी भएको छैन। 2,000वटाको लागि आवेदन दिएको, 2,000 पर्यो क्या। यानि कि उसको पैसा बढी भएको छैन, सेयर पनि पर्यो, उसले फिर्ता पाउनेवाला पनि छैन। अब अर्को के छ? 2,000 हाल्नेलाई नि 2,000वटाको लागि हालेको, तर के भयो? निल, पर्दै परेन भनेपछि उसले चाहिँ पैसा फिर्ता पाउँछ। जसलाई सेयरै पर्दैन, सेयरै एलोट हुँदैन, उसले चाहिँ पैसा रिफन्ड हुन्छ अथवा फिर्ता पाउँछ है। अब अर्को जाउँ, 14,000वटा सेयरलाई प्रोराटा। प्रोराटा भनेको बाँडीचुडी, होइन? बाँडीचुडी भनेर सम्झिनुहोस्। जस्तो जम्मा हेर्नुहोस् त, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22,000वटा सेयर आएछ, त्यसको लागि आवेदन आएछ। 22,000लाई हामीले 10,000वटा बाँड्न सक्छौँ। क्वेसनले के भनेको छ? इस्युड कतिवटा? 10,000वटा। अब हामीले दिन सक्ने 10,000 हो, कम्पनीले दिन सक्ने 10,000वटा सेयर हो, तर आवेदन आयो कति? 22,000को लागि। अब 10,000 पुर्याउनु पर्यो नि त। ल हेर्नुहोस्, यो 4,000लाई 2,000 दिइसक्यो, यो 2,000लाई 2,000 दिइसक्यो, अनि त्यसपछि यो 2,000लाई पर्दै पर्ने, यानि कि जम्मा कम्पनीले 10,000 दिन सक्छ। 10,000 मध्ये 4,000 त तपाईँको के भइसक्यो? एलर्ट भइसक्यो। अब कति दिन सक्ने रहेछ त भन्दाखेरि 6,000। आफै बुझ्नुहोस् है, किनभने कम्पनीले इस्यु कति गरेको छ हेर्नुहोस् त, 10,000वटा इस्यु गरेको छ। 10,000वटा सेयर दिन सक्छ भने दुई दुई 4,000 त दिइसक्यो र यो बाँकी कति त भन्दाखेरि 10मा 4 गइसक्यो भनेपछि रह्यो कति? 6,000। अब आफै बुझ्नुहोस्, 14,000वटा सेयरलाई प्रोराटा, यानि कि प्रोराटाको अर्थ कति रहेछ? 6,000वटा सेयर उसलाई एलर्ट हुने रहेछ। 14,000को लागि हालेको, पर्यो कति? 6,000को। All the calls money were duly received, होइन?
अब फर्दर यो क्वेसनले के पनि भनेको थियो भन्दाखेरि एक्सेस मनी चाहिँ एलोटमेन्ट त्यसपछि फर्स्ट एन्ड फाइनल कलमा युटिलाइज हुन्छ भनेर पनि क्वेसनले भनेको छ है। र अब हामीलाई के सोधेको छ, जर्नल इन्ट्री सोधेको छ। अब यस्तो खालको क्वेसन, यो सिम्पल क्वेसन होइन कि यो अलिकति एडभान्स टाइपको क्वेसन छ। यहाँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ धेरै क्याटेगोरी छ। कसैलाई धेरै हालेको थोरै सेयर परेको छ, कसैलाई जति हाल्यो 2000 को लागि हालेको 2000 परेको छ, कसैलाई 2000 हालेको पर्दै परेको छैन भनेपछि यहाँ धेरै क्याटेगोरी छ क्या। अनि यसो हेर्नुहोस् त, एप्लिकेसनमा 3 रुपियाँ, एप्लिकेसनमा बढी भएको हामी एलोटमेन्टमा चढाउँछौँ, एलोटमेन्टमा 2 रुपियाँ। पैसाको एप्लिकेसनमा पैसा बढी हुने सम्भावना हामीले देखेका छौँ क्या, किनभने हेर्नुहोस् 14,000 को लागि हालेकोलाई 6,000 मात्रै परेको छ। यानि कि यसो हेर्दाखेरि त पैसा त एप्लिकेसनबाट बढी भएर एलोटमेन्ट अझै बढी भएर फर्स्ट एन्ड फाइनल कलसम्म जाला जस्तो छ। हो, यस्तो अवस्थामा तपाईँले एउटा टेबल बनाउनु भयो अथवा वर्किङ नोट एउटा गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। र म पहिला सुरु त्यही वर्किङ नोट गर्छु है। ल, अब यसको सोलुसनमा जानुभन्दा अगाडि म तपाईँलाई यहाँ एउटा वर्किङ नोट गरेर देखाउँछु। वर्किङ नोट गर्दाखेरि हामीलाई सजिलो हुन्छ, किनभने यो एडभान्स टाइपको क्वेसन हो। त्यस्तो खालको क्वेसन तपाईँले वर्किङ नोट गर्नै पर्छ, तपाईँलाई सजिलो हुन्छ, नत्र मिस्टेक हुने सम्भावना धेरै नै हुन्छ है। ल, वर्किङ नोटमा म एउटा टेबल बनाउँछु, जस्तो मनी रिसिभ्ड इन एप्लिकेसन। पहिला सुरु मनी रिसिभ्ड इन एप्लिकेसन, हामीले एप्लिकेसनमा कति पैसा पायौँ एउटा यो। त्यसपछि म अर्को बनाउँछु सेयर एलोटेड। यो अहिले के हो, कसरी एमाउन्ट फिलअप गर्छु म तपाईँलाई डिटेलमा भन्छु। पहिला सुरु मनी रिसिभ्ड इन एप्लिकेसन, हामीले एप्लिकेसनमा कति पैसा उठायौँ, त्यसपछि सेयर एलोटेड कति पर्यो त, जस्तो कति हाल्नेलाई कति पर्यो हो त्यो हो। त्यसपछि मनी युज्ड इन एप्लिकेसन, यहाँ मनी रिसिभ्ड इन एप्लिकेसन, यहाँ मनी युज्ड इन एप्लिकेसन, यानि कि हाल्ने बेला धेरै हालेको हुनसक्छ, पढ्ने बेला थोरै परेको हुनसक्छ, अथवा परेकै छैन त्यो पनि हुनसक्छ, अथवा जति हाले त्यति नै पर्यो, जे पनि हुनसक्छ है। यता पैसा पाएको एप्लिकेसनको लागि र यता चाहिँ एप्लिकेसनको लागि भनेर युज गरेको। अब कहिलेकाहीँ धेरैको लागि हालेको हुन्छ, थोरै परेको हुन्छ। यस्तो अवस्थामा हामीले के हुन्छ, एक्सेस मनी, पैसा बढी भएको हुनसक्छ। त्यो मैले अर्को फर्मेट बनाएँ एक्सेस मनी। यस्तो खालको क्वेसनमा तपाईँले वर्किङ नोट गर्नै पर्छ हैन, किनभने वर्किङ नोट नगरिकन त्यो सम्भव नै छैन कि है। अब एक्सेस मनीलाई हामी के गर्छौँ भन्दाखेरि अझै बाँड्छौँ। जस्तो अहिले मैले यहाँ के भने, यदि पैसा एप्लिकेसनमा बढी भयो भने बढी भएको पैसा हामी एलोटमेन्टमा चढाउँछौँ। एलोटमेन्टमा पनि तिरेर अझै बढी भयो भने हामी फर्स्ट टाइम फाइनल कलमा पनि चढाउँछौँ। भनेपछि बढी भएको पैसा एक्सेस मनीलाई हामी ट्रान्सफर गर्छौँ। कहाँ कहाँ ट्रान्सफर गर्छौँ भन्दा एलोटमेन्ट अझै बढी भयो भने फेरि फर्स्ट टाइम फाइनल कल है। ल, अब म अर्को हेडिङ लेख्छु, excess money transfer to. अब यो बढी भएको पैसा हामी कहाँ कहाँ ट्रान्सफर गर्छौँ भन्दाखेरि एउटा सेयर एलोटमेन्टमा, अर्को share first and final call, अनि लास्टमा म एउटा हेडिङ राखिदिन्छु मनी रिफन्ड। जसलाई सेयरै पर्दैन उसको पैसा त फिर्ता दिनुपर्छ। जस्तो यो क्वेसनमा हेर्नुहोस्, 2000 हाल्नेलाई निल क्या, परेकै छैन। जसलाई सेयरै पर्दैन उसको पैसा फिर्ता हुन्छ। फिर्ता भएको चाहिँ म यहाँ मनी रिफन्डमा राखिदिन्छु है। यहाँ हेर्नुहोस् है, पहिला सुरु मनी रिसिभ्ड इन एप्लिकेसन कति पैसा उठ्यो, अनि सेयर एलोटेड कति सेयर चाहिँ पर्यो, हाल्ने बेला धेरै आएको थियो होला, पर्ने बेला थोरै पर्यो, अनि थोरै पर्यो भने त्यही रेटले कति युज भयो, हाल्ने बेला धेरै रकमको हालेको थियो, पर्ने बेला अथवा युज हुने बेला थोरै रकमको युज हुन्छ। अनि कति पैसा एक्सेस रह्यो त, बढी पैसा कति रह्यो। जस्तै आफै हेर्नुहोस् त, यहाँ 4000 हाल्नेलाई 2000 पर्यो, 2000 सेयरको पैसा बढी भएको छ नि, हो त्यो बढी भएको पैसा चाहिँ एक्सेस मनीमा चढाउनुहोस्। अब एक्सेस मनीलाई फेरि हामी बाँड्छौँ क्या, बढी भएको पैसा कहाँ चढाउने भन्दाखेरि एलोटमेन्टमा चढाउने, किनभने एप्लिकेसन पछाडि एलोटमेन्टको तिर्ने पालो हुन्छ। अनि एलोटमेन्टमा पनि अझै पैसा बढी भयो, एप्लिकेसनमै त्यो पैसा बढी आएको छ भने अनि बल्ल हामी कहाँ चढाउँछौँ, फर्स्ट एन्ड फाइनल कल यहाँ चढाउँछौँ। अनि जसलाई सेयरै पर्दैन नि, जस्तो हेर्नुहोस् त 2000 हाल्नेलाई नि, जसलाई सेयरै पर्दैन त्यो चाहिँ हामी मनी रिफन्डमा चढाउँछौँ है। ल अब हेर्नुहोस् है म कसरी फिलअप गर्छु। मनी रिसिभ्ड इन एप्लिकेसन कति पैसा उठ्यो त भन्दाखेरि एउटा क्याटेगोरी छ, म यहाँ तपाईँलाई टेबलै बनाइदिएँ है त, तपाईँलाई सजिलो हुन्छ। यहाँ हाम्रो चारवटा क्याटेगोरी छ है।
चारवटा क्याटेगोरी छ प्लस तल टोटलको पनि एउटा हेडिङ राखौँ। ल, पहिला सोचौँ मनी रिसिभ इन एप्लिकेसन कति पैसा उठ्यो क्या, यानि कि यहाँ हेर्नुहोस्, एउटाले 4000, एउटा ग्रुप छ 4000 हाले, एप्लिकेसनमा कतिको रेटले हाले हुन्छ, रुपिस 3 को रेटले। 4000वटा सेयरको लागि हालेको पर्ने बेला 2000 पर्यो, 4000वटा सेयरको लागि हालेको पर्ने बेला 2000 को पर्यो। अब 4000 को हाल्दाखेरि यहाँ मनीको कुरा छ है, भनेपछि कति पैसा हालेको रहेछ त भन्दा एप्लिकेसनमा त पर युनिट एउटा किताको हामीले 3 रुपियाँ तिर्नुपर्छ अथवा पब्लिकले त्यसरी हालेको हुन्छ। ल, 4000वटा सेयरको लागि हालेको छ भने उसले 3 को दरले तिरेको छ, 4000 इन्टु 3 भनेको कति, 12,000। अब हेर्नुहोस् है, 4000 को लागि 3 को दरले 12,000 तिरेको रहेछ। अब उसलाई सेयर पऱ्यो कति, 2000। अब युज कति हुन्छ त एप्लिकेसनमा त 2000 को युज हुन्छ नि, किनभने 4000 को लागि हालेको थियो, एलोट हुने बेला 2000 एलोट भयो भनेपछि खास उसलाई पर्यो त 2000 हो नि। 2000 इन्टु 3 कति, 6000। ल हेर्नुहोस् त, 4000 को लागि हालेको 12,000 रुपियाँ, पर्ने बेला 2000 मात्रै पर्यो, किनभने क्वेसनले भनेको छ 4000लाई 2000 पर्यो। 2000 को पर्यो भनेपछि उसको युज भयो कति, 2000 इन्टु 3 6000। हाल्ने बेला 12,000 को लागि हाल्यो अथवा 4000वटा सेयरको लागि हालेको जम्मा 12,000 रुपियाँको हाल्यो, पर्ने बेला 2000वटा सेयर पर्यो, यानि कि 2000 इन्टु 3 को दरले कति हुन्छ, 6000 रुपियाँ। 6000 को चाहिँ युटिलाइज भयो। अब कति पैसा रह्यो त आफै निकाल्नुहोस् न। 12,000 को उसले इन्भेस्ट गरेको थियो, 4000 किताबको लागि हालेको थियो होइन, तर पर्ने बेला जम्मा 2000 पर्यो, 2000 पर्यो, 2000 को खास तिर्नुपर्ने कति हो, 2000 इन्टु 3 भनेको 6000, यानि कि 12,000 हालेको छ, पर्ने बेला 6000 पर्यो। एक्सेस मनी कति, 12,000 माइनस 6000 कति हुन्छ भन्दा 6000 रुपियाँ हुन्छ। 12,000 माइनस 6000 र कति आयो, 6000। अब जाउँ अर्को क्याटेगोरी। अर्को क्याटेगोरी के छ, 2000। 2000वटा सेयरको लागि हालेको कतिवटा परेको छ, 2000 परेको छ है। 2000वटा सेयरको लागि हालेको पर्ने बेला पनि उसलाई कति पर्यो, 2000 पर्यो। अब उसले कतिको रेटले तिरे हुन्छ हेर्नुहोस् त, 2000 इन्टु एप्लिकेसनको रेट त 3 हो, 2000 इन्टु 3 6000 रुपियाँ तिरेको। उसले 6000 रुपियाँको तिरेको पर्ने बेला पनि त्यही 6000कै परेको छ, किनभने 2000को लागि हालेको 2000 परेको छ भने चाहिँ उसको युज पनि कति हुन्छ, 2000 इन्टु 3 कति भयो, 6000। अब उसको पैसा बढी भयो त छैन नि, 2000को लागि हालेको 2000 पर्यो, 6000को हालेको 6000 रुपियाँको युटिलाइज भयो एप्लिकेसनमै, भनेपछि उसको पैसा एक्सेस मनी छैन, उसको बढी भएको छैन है, जति हालेको त्यति पर्यो। अर्को क्याटेगोरी हेर्नुहोस्, 2000को लागि हालेको निल क्या, पर्दै परेन, उसलाई सेयरै एलोट भन, तर उसले कति तिरे हुन्छ, 2000को लागि तिरेको हेर्नुहोस् कतिको दरले तिरे हुन्छ, 6000। अब उसलाई सेयर एलोट भयो त, सेयर नै एलोट भएन क्या, किनभने क्वेसनै भन्छ 2000 सेयर्स निल, उसलाई सेयरै परेन क्या, सेयरै परेन भनेपछि उसको पैसा एप्लिकेसनमा युज हुन्छ त हुँदैन, उसलाई सेयरै परेको छैन, अब एप्लिकेसनमा चढाउने कुरै आएन। अब यो मान्छेको चाहिँ के हुन्छ अथवा यो ग्रुपको के हुन्छ भने 6000 रुपियाँ हाल्यो 2000 सेयरको लागि 3 रुपियाँको दरले एप्लिकेसनमा हाल्यो 6000 रुपियाँ, अब सेयरै परेन क्या, सेयर नपरेपछि उसले त फिर्ता पाउँछ, फिर्ता पाउँछ भनेपछि यो 6000 रुपियाँ के हुन्छ, सिधै मनी रिफन्डमा चढाइदिनुहोस्, उसले फिर्ता पायो है। अब उसको एक पैसा बढी पनि भएको छ है, यहाँ पनि मनी रिफन्डमा पनि कति राखिदिनुहोस्, 6000। उसले 6000 हालेको पर्ने बेला पर्दै परेन, कति पैसा बढी भयो, 6000 बढी भयो, र फिर्ता अब यो 6000 के हुन्छ, उसले 6000 फिर्ता पाउँछ क्या, जति हाल्यो त्यति फिर्ता पाउँछ, किनभने सेयरै परेन, सेयर नपरेपछि हालेको पैसा त फिर्ता आउँछ नि, हो त्यही भएर मनी रिफन्ड कति भयो, 6000। अब अर्को क्याटेगोरी जाउँ, 14,000 हाल्नेलाई प्रोराटा भनेको छ। 14,000 हाल्नेलाई यानि कि 14,000 हाल्नेले कति तिरे हुन्छ हिसाब गर्नुहोस् त, 14,000 इन्टु 3 को दरले 14 3 जा 42,000। ल उसले 42,000 को लागि तिरेको रहेछ। कतिवटा पर्यो भन्दाखेरि प्रोराटा बेसिस, प्रोराटा बेसिस भनेको के हो भने नि बाँडी चुडी भनेर सम्झिनुहोस् क्या, बाँडी चुडी। अब कतिवटा सेयर बाँकी रहेछ एकचोटि आफै हेर्नुहोस्। कम्पनीले 10,000वटा इस्यु गरेको, कम्पनीले खास कतिवटा सेयर एलोट गर्छ भनेको 10,000, कतिवटा गइसक्यो हेर्नुहोस् त, 2 2 कति 4, जम्मा दिन्छु भनेको 10। अब यो लास्ट क्याटेगोरी भनेपछि यसलाई कति रहेछ त 6,000, किनभने जम्मा कतिवटा हुन्छ 10,000वटा युनिट हुन्छ, किनभने क्वेसनले आफै के भनेको छ 10,000 इक्विटी सेयर चाहिँ इस्यु गरेको छ, भनेपछि कम्पनीले 10,000वटा सेयर इस्यु गरेको, 10,000वटा सेयर एलोट गर्न सक्छ, 4,000 गइसक्यो, रिमेनिङ कति भयो त 6,000 रुपियाँ। अब 14,000को लागि एप्लाई गरेको थियो, पर्ने बेला 6,000 पऱ्यो भनेपछि युज कतिको हुन्छ, 6,000को युज हुन्छ। 6,000 कतिको युज हुन्छ, 3को दरले युज हुन्छ, 6 3 जा 18। अब कति पैसा बढी भयो त, हेर्नुहोस् है, कति पैसा बढी भयो। हाल्ने बेला 14,000 हालेको, अनि प्रोराटा बेसिस उसले पाए जम्मा 6,000, किनभने जम्मा त 10,000 हो। अब 6,000को मात्रै तिर्नुपर्ने थियो खास, तर उसले हाल्ने बेला 14,000को हालेको छ। 14,000को यानि कि 42,000 रुपियाँ हालेको छ, उसलाई पर्ने बेला 6,000को पर्यो, तिर्नुपर्ने खास कति रहेछ 18,000। अब कति पैसा बढी भयो त भन्दा 42,000 माइनस 18,000 कति भयो भन्दा 18 28 38 24,000, 24,000 उसको के भयो बढी भयो। 42,000 माइनस 18,000, 14,000को लागि हालेको पर्ने बेला 6,000 पर्यो हैन। ल यो भयो एक्सेस मनी है। अब एक्सेस मनीको पनि टोटल गरिदिउँ त कति हो 24 34 36,000। अब total money receive in application, एप्लिकेसनमा कम्पनीले कति पैसा उठायो भन्दाखेरि 12,000 प्लस 6,000 प्लस 6,000 यो 24,000 हो, 24,000 प्लस 42,000 भनेको 66,000 हुन्छ, जम्मा 66,000 रहेछ। अथवा हेर्नुहोस् जम्मा उठेको कति सेयर हो, 14,000वटा सेयर, 2,000वटा सेयर, 2,000वटा सेयर, 4,000वटा सेयर, यानि कि 14 15 16 17 18 19 20 21 22, 22,000वटा सेयर आएको छ। क्वेसनले पनि यहाँ भनेको छ है, 22,000वटा सेयरको लागि एप्लिकेसनमा निवेदन आएको थियो, यानि कि 22,000वटा सेयर 3को दरले कति 66,000 रुपियाँ, यो टोटल हो है। जम्मा 66,000 रुपियाँ उठेछ, 42,000 6,000 6,000 12,000। अनि सेयर एलर्ट कति भएको छ जम्मा 10,000 आयो। 22,000वटा सेयरको लागि एप्लिकेसन आयो, कम्पनीले इस्यु गर्न सक्यो अथवा एलर्ट गर्न सक्यो कति जम्मा 10,000वटा सेयरको लागि एलर्ट गर्न सक्यो। अब मनी खास कति युज भयो भन्दाखेरि त्यही 10,000को मात्रै युज हुन्छ, आउने बेला पो 22,000को आयो त, तर मनी युज त जम्मा 10,000को हुन्छ। अथवा हेर्नुहोस् 2 2 4 4 र 6 10 होइन, 10,000 इन्टु 3को दरले कति 30,000। अब यो टोटल पनि गरी हेर्नुहोस्, 18,000 प्लस 6,000 प्लस 6,000, 6 6 12, 12 र 18 30, यो ठ्याक्क मिलेको छ। अब यहाँ मेन कुरा आयो क्या, एक्सेस मनी यति हुँदो रहेछ भनेर हामीले पत्ता लगायौँ है। यसको बढी भएको छैन, यो एउटा क्याटेगोरी 2,000 हाल्नेलाई 2,000 पर्यो, उसको पैसा बढी भएको छैन, त्यही भएर एक्सेस मनीमा उसको ब्ल्याङ्क छ है। अब जाउँ यहाँ बुझ्नुहोस् है, मेन कुरा आउँदैछ, 4,000 हाल्नेलाई 2,000 पर्यो, यानि कि 2,000 सेयरको पैसा बढी तिरेको छ, एप्लिकेसनमा बढी तिरेको छ होइन। अब यो 4,000 हाल्नेलाई 2,000 पर्यो नि, अब यो ग्रुपले, यो क्याटेगोरीले, यो सेयर होल्डरहरूले एलोटमेन्टमा कति तिर्नुपर्छ त? एप्लिकेसनमा त पैसा बढी भयो, बढी भएको पैसा हामी एलोटमेन्टमा चढाउँछौँ। एलोटमेन्टमा कति भयो त भन्दाखेरि जस्तो एलोटमेन्टमा उसले 2 रुपियाँको दरले तिर्नुपर्छ, एलोटमेन्टमा 2 रुपियाँको दरले तिर्नुपर्छ होइन। 2 रुपियाँको दरले तिर्नुपर्छ भने चाहिँ टोटल कति तिर्नुपर्छ हेर्नुहोस् त, 2,000वटा सेयर परेको छ, 2,000वटा सेयर परेको छ, एलोटमेन्टमा 2 रुपियाँको दरले तिर्नुपर्छ, यानि कि 4,000 रुपियाँ तिर्नुपर्छ होइन। 2,000वटा सेयर परेको छ, एलोटमेन्टमा 2 रुपियाँको दरले तिर्नुपर्छ, यानि कि उसले जम्मा तिर्नुपर्छ एलोटमेन्टमा 4,000, तर उसको पैसा कति बढी भएको छ हेर्नुहोस् त 6,000, 6,000 पैसा बढी भएको छ एप्लिकेसनमै। अनि त्यही ग्रुपले, त्यही क्याटेगोरीमा पर्ने सेयर होल्डरले एलोटमेन्टमा तिर्नुपर्छ जम्मा 4,000, 6,000 रुपियाँ बढी भएको छ एप्लिकेसनमै, एप्लिकेसनमै 6,000 बढी भयो, एलोटमेन्टमा उसले तिर्नुपर्छ 4,000, भनेपछि अझै 2,000 एक्स्ट्रा रह्यो नि, एक्सेस रह्यो नि, त्यो 2,000 अझै बढी भएको चाहिँ उसले कहाँ चढाउँछ अब फर्स्ट एन्ड फाइनल कलमा हो, यो 2,000 चाहिँ उसको फर्स्ट एन्ड फाइनल कलमा चढ्छ है। अब अर्को क्याटेगोरी छ, 2,000 हाल्नेलाई 2,000 पऱ्यो, उसको एक्सेस मनी छ त छैन। अब अर्को क्याटेगोरी जाउँ फेरि, 2,000 हाल्नेलाई पर्दै परेन, पर्दै नपरेपछि उसको सो त के हुन्छ, मनी रिफन्ड हुन्छ, उसले पैसा फिर्ता पाउँछ। अब एलोटमेन्टमा युज हुने, फर्स्ट एन्ड फाइनलमा युज हुने कुरै आउँदैन, किन उसलाई सेयरै परेको छैन, एलोटै भएन भनेपछि यो पनि ब्ल्याङ्क, उसको 6,000 रुपियाँ परेको थियो, एक्सेस मनी 6,000 थियो, 6,000 के भयो फिर्ता भयो। अब अर्को क्याटेगोरी छ 14,000 हाल्ने मान्छेलाई क्या, अथवा 14,000 हाल्ने ग्रुप क्याटेगोरी अथवा सेयर होल्डर भनौँ, 14,000 हाल्नेलाई 6,000 मात्रै पर्यो। अब 14,000 वटालाई हाल्दाखेरि 42,000 रुपियाँ तिरेको थियो, 6,000को मात्रै पर्यो, यानि कि 18,000को मात्रै तिर्नुपर्ने देखियो, तर तिरेको थियो कति 42,000, पैसा कति भएछ 24,000 एक्स्ट्रा भएछ। अब यो क्याटेगोरीकोले यो 14,000वटा सेयर एप्लाई गर्ने मान्छेलाई अथवा त्यो ग्रुपको सेयर होल्डरलाई 6,000वटा सेयर परेको छ, 6,000वटा सेयर भएको मान्छेले एलोटमेन्टमा कति तिर्नुपर्छ भन्दा इन्टु 2, 6,000 इन्टु 2 कति 12,000, 12,000 एलोटमेन्टमा तिर्नुपर्ने रहेछ है। तर उसको पैसा बढी भएको छ कति, एक्सेस मनी कति छ 24,000। त्यो क्याटेगोरी अथवा त्यो सेयर होल्डरको एक्स्ट्रा मनी भनेको अथवा एक्सेस मनी भनेको 24,000 रुपियाँ छ। 24,000मा एलोटमेन्टमा उसले तिर्नुपर्छ कति 12,000 रुपियाँ, 24,000 पैसा बढी भएको छ, 24,000 यहाँ एप्लिकेसनमै बढी भएको छ अनि एलोटमेन्ट तिर्नुपर्छ जम्मा 12,000 के, भनेपछि अझै पैसा बढिरह्यो नि। अझै पैसा बढ्यो भने हामी कहाँ चढाउँछौँ? फर्स्ट एन्ड फाइनल कलमा चढाउँछौँ है। भनेपछि पैसा बढी भयो 24,000, एलोटमेन्टमा तिर्नु पर्दो रहेछ 12,000, अझै पैसा एक्स्ट्रा भयो क्या। त्यो 12,000 रुपियाँ चाहिँ हामी कहाँ चढाउँछौँ अब? Share first and final call. भनेपछि बुझ्नुहोस् है, यहाँ एक्सेस मनीको जुन एमाउन्ट छ नि, यो एक्सेस मनीको एमाउन्ट यो हामी बाँड्दो रहेछौँ क्या, बाँड्छौँ कि त फिर्ता दिन्छौँ कि एलोटमेन्टमा चढाउँछौँ कि फर्स्ट एन्ड फाइनल कलमा चढाउँछौँ है। पहिलो स्टेप के, सेयरै परेको छैन भने फिर्ता दिन्छौँ, मनी रिफन्ड हुन्छ। जस्तो यो क्याटेगोरीमा सेयरै एलर्ट भएन, उसले फिर्ता पायो, 6,000 रुपियाँ बढी भएको पैसा 6,000 फिर्ता पायो। अब एउटा क्याटेगोरी छ 6,000 सरी 4,000को लागि एप्लाई गरेको 2,000 पर्यो, बढी भएको पैसा पहिला सुरु एलोटमेन्टमा चढाउने, अनि एलोटमेन्टमा पनि तिरेर अझै बढी हुन्छ भने कहाँ चढाउने? First and final call. अब यो 6,000 रुपियाँ भनेको 4,000 प्लस 2,000 हो कि, पहिला एलोटमेन्ट तिर्यो, बढी भएको पैसा अझै फर्स्ट एन्ड फाइनल कलको लागि चढाइयो। अब यहाँ हेर्नुहोस् 24,000 बढी भएको छ, 24,000मा पनि एलोटमेन्टमा उसले तिर्नुपर्छ 12,000, किन एलोटमेन्टमा एट the rate rupees 2 छ होइन। 24मा 12,000 एलोटमेन्टमा तिर्यो भने चाहिँ अझै एक्स्ट्रा कति रह्यो भन्दाखेरि 12,000, त्यो 12,000 चाहिँ कहाँ गयो? फर्स्ट एन्ड फाइनल कल। भनेपछि 12,000 प्लस 12,000 कति हुन्छ? 24,000 है। यसरी हिसाब गर्नुहोस्। ल अब हिसाब गर्नुहोस्, एलोटमेन्टमा टोटल कति हो? 4,000 प्लस 12,000 यो कति हुन्छ? 16,000। फर्स्ट एन्ड फाइनल कलमा कति गयो? 2,000 प्लस 12,000 कति? 14,000। र यो मनी रिफन्ड कति छ? 6,000। यो अलिकति एडभान्स टाइपको क्वेसन छ, यसमा तपाईँले विदाउट यो टेबल नबनाइकन गर्नै सक्नुहुन्न। यस्तो खालको क्वेसनमा चाहिँ, अरू क्वेसनमा सक्नुहुन्छ तर यो क्वेसनमा तपाईँलाई बनाउनै जरुरी छ। किन जरुरी छ भन्दा पैसा बढी भएर एलोटमेन्टमा मात्रै होइन कि फर्स्ट एन्ड फाइनल कलसम्म पुग्दो रहेछ क्या। तपाईँ यतिकै सिधै जर्नल इन्ट्री बनाउनुहुन्छ भने कति पैसा फर्स्ट एन्ड फाइनल कलमा पुग्यो, एप्लिकेसन बनाउँदाखेरि फर्स्ट एन्ड फाइनल कलसम्म कति पुग्यो तपाईँले हिसाब यतिकै गर्न सक्नुहुन्न क्या। त्यही भएर तपाईँले यो टेबल अथवा यो वर्किङ नोटहरू तपाईँले बनाउनै पर्छ है। अब जाउँ जर्नल इन्ट्री सोलुसनमा छ भने बल्ल अब हाम्रो सोलुसन आयो। यो त हामीले जस्ट वर्किङ नोट गरे है। ल मैले फर्मेटको कुरा योभन्दा अगाडि नै भनिसकेको छु होइन, म डाइरेक्टली सोलुसनमा जान्छु। पार्टिकुलर्स एलएफ डेबिट क्रेडिट हुन्छ। ल ठिक छ, पहिला सुरु जाउँ सेयर एप्लिकेसन। सेयर एप्लिकेसनको जर्नल इन्ट्रीमा जाउँ है। हामीलाई थाहा छ सेयर एप्लिकेसनमा दुईटा पार्ट हुन्छ। पहिलो पार्ट कि सेयर एप्लिकेसनमा पहिला सुरु पैसा आउँछ भनेपछि bank account debit to share application. पहिला सुरु पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट हेर्नुहोस् के को नाममा आउँछ, सेयर एप्लिकेसनको नाममा आउँछ भनेपछि टु सेयर एप्लिकेसन हुन्छ है। एमाउन्ट फिलअप गर्नुहोस्, कति आउँछ त पैसा। पहिला सुरु त मनी रिसिभ इन एप्लिकेसन 66,000 आउँदो रहेछ नि। क्वेसनले भनेको छ 10,000वटा इस्यु गरेको, आउने बेला 22,000को लागि आयो होइन। पैसा कति आयो भन्दा 22,000को दरले आयो र एप्लिकेसनमा कतिको दरले आएको छ? रुपिस 3 भनेपछि 22,000 इन्टु 3 भनेको कति? 66,000, 66,000। पहिला सुरु यो आउँछ है 66,000। जम्मा पैसा कति उठ्यो? 66,000 उठ्यो। केमा? एप्लिकेसनमा। अब कम्पनीले 22,000वटा सेयरको लागि एप्लिकेसन आयो, तर दिन त सक्दैन नि, दिन सक्ने उसले जम्मा 10,000 हो, किनभने उसले इस्यु नै कति गरेको छ? 10,000 गरेको छ। अब यो न्यारेसन लेख्नु होला, मैले न्यारेसन यहाँ डिटेलमा लेखिनँ होइन। अब यो सेयर एप्लिकेसनको पैसा हामी के गर्छौँ? बाँड्छौँ क्या। कति उठेको छ? 66,000 उठेको छ नि, हो यसलाई डेटमा राख्नु, सेयर एप्लिकेसन एकाउन्ट डेबिट, यो 66,000 कहाँ राख्नुहोस्? डेटमा राख्नुहोस्। अब यसलाई हामी बाँड्छौँ, बाँड्दाखेरि टु सेयर क्यापिटल, पहिला सुरु टु सेयर क्यापिटल, यो त हुन्छ नि हरेक क्वेसनमा हुन्छ नि है। Share bank account debit to share application, share application account debit to share capital, यो त हरेक क्वेसनमा हुन्छ नि। अब सेयर क्यापिटलमा चाहिँ कति राख्ने त एमाउन्ट भन्दाखेरि कम्पनीले कतिवटा इस्यु गरे भन्दा 10,000वटा इस्यु गरे हो। उसले पाउने बेला 22,000वटा सेयरको लागि पायो, तर इस्यु गरे त 10,000वटा सेयरको लागि हो नि। यो 10,000वटा सेयरको मात्रै पैसा उसले युज गर्न पाउँछ क्या, उसले बढी पैसा चलाउन पाउँदैन एप्लिकेसनको लागि चाहिँ। उसले अहिले एप्लिकेसनको लागि चलाउने भनेको जस्तै 10,000वटा सेयरको लागि हो भनेपछि 10,000वटा सेयरको लागि उसले कति उठाएको हुन्छ भन्दा 10,000 इन्टु 3को दरले कति? 30,000। ऊ यो 30,000 हो यो ग्रुपको मनी युज इन एप्लिकेसन। एप्लिकेसनमा खास वास्तवमा यति मात्रै युज हुन्छ। यहाँ रियल एमाउन्ट राख्नुहोस् है, इस्युड गरेको एमाउन्ट राख्नुहोस् है, इस्युड गरेको सेयरको नम्बर राख्नुहोस्। जस्तो सेयर क्यापिटलमा 10,000वटा इस्यु गरे हो, 10,000 इन्टु 3। अब पाउने बेला 22,000को लागि पाएको थियो, उसले दिन सक्ने जम्मा 10,000 हो।
अब के हुन्छ भने जसलाई सेयरै पर्दैन उसलाई पैसा फिर्ता दिनुपर्छ कि। जस्तो सेयरै नपर्ने के छ भन्दाखेरि 2000वटा सेयरको लागि हालेको सेयर पर्दै परेन, क्वेसनले भनेको छ 2000 सेयरलाई निल। यस्तो अवस्थामा हामीले उसलाई पैसा फिर्ता दिनुपर्छ के। पैसा फिर्ता दियो भने के हुन्छ? टु ब्याङ्क एकाउन्ट। किन टु ब्याङ्क एकाउन्ट भन्दा अघि जस्तो पैसा आउँदाखेरि ब्याङ्क एकाउन्ट डेबिट, जसलाई सेयरै पर्दैन उसलाई पैसा फिर्ता दिनुपर्छ, त्यही भएर ब्याङ्कबाट पैसा गयो टु ब्याङ्क एकाउन्ट। कति हुन्छ त भन्दाखेरि कतिवटा सेयर हाल्नेलाई हामीले पैसा फिर्ता गरेको भन्दाखेरि 2000वटा सेयर हाल्नेलाई सेयरै परेन, उसलाई फिर्ता गरेको कति रुपियाँ? 6000 रुपियाँ। यानि कि 2000वटा सेयर कतिको दरले? 3को दरले कति भयो? 6000। यो 6000 भनेको यो भइहाल्यो मनी रिफन्ड, पैसा फिर्ता गयो है। अब के हुन्छ भने पैसा त बढी भएको छ नि, जस्तो यहाँ हेर्नुहोस् त 4000 हाल्नेलाई 2000 मात्रै पर्यो, 14,000 हाल्नेलाई 6000 मात्रै पर्यो, यिनीहरूको पैसा त बढी भएको छ नि। यहाँ हेर्नुहोस् त 4000 हाल्नेलाई 2000 पर्यो, यो बढी भएको छ। अनि 14,000 हाल्नेलाई अब 18,000को मात्रै पर्यो, एक्सेस मनी कति छ? 24,000 छ हैन। हो, यो बढी भएको पैसा चाहिँ अब हामी कहाँ चढाउँछौँ? एलोटमेन्टमा चढाउँछौँ। एलोटमेन्टबाट नि अझै बढी भएको छ भने कहाँ चढाउँछौँ? First and final call. Normally हाम्रो सामान्य क्वेसनमा चाहिँ के हुन्छ, बढी भएको पैसा सेयर एलोटमेन्टसम्म मात्रै गएको हुन्छ कि, तर यो क्वेसनमा त्यस्तो छैन। यो क्वेसनमा त पैसा बढी भएर एलोटमेन्ट भन्दा पनि अझै बढी भएर हामीले कहाँ चढाएको छौँ? फर्स्ट एन्ड फाइनल कलमा है। त्यही भएर यहाँ के हुन्छ? To share allotment. अब अहिले नै एप्लिकेसनमा हामीले एलोटमेन्टको पैसा लिइसक्यौँ क्या, भनेपछि एलोटमेन्टमा हामीले कति लियौँ? 4000 प्लस 12,000 जम्मा कति गरेका छौँ? 16,000 गरेका छौँ नि। हो, यो 16,000 चढाउनुहोस् है। ल, अनि अझै पैसा बढी भएको छ, बढी भएको पैसा हामीले कहाँ चढाउँछौँ? Share first and final call कति भएको छ? 2000 प्लस 12,000 कति? 14,000 हो। भनेपछि to share first and final call कति? 14,000 हो। र यसरी हामीले बाँडेको छौँ। यो 66,000 हामीले यसरी बाँडेको छौँ। 66,000 यति उठ्यो। खास एप्लिकेसनमा उसले मागेको 10,000 हो, लिन पाउने जम्मा कति हो? 30,000 मात्र एप्लिकेसनको लागि। त्यो 30,000 चाहिँ तपाईँको सेयर क्यापिटल हो। त्यसपछि बढी भएको पैसा हामीले सेयर एलोटमेन्टमा चढाउँछौँ। त्यो एलोटमेन्टमा कति गयो? 16,000 गयो। अझै बढी भएको हामी कहाँ चढाउँछौँ? फर्स्ट एन्ड फाइनलमा चढाउँछौँ। त्यो फर्स्ट एन्ड फाइनलमा 14,000 गयो। अनि जसलाई सेयरै पर्दैन उसलाई हामीले पैसा फिर्ता गरेको छौँ क्या। कति फिर्ता गरेका छौँ? 6,000 रुपियाँ फिर्ता गरेको चाहिँ टु ब्याङ्क एकाउन्ट भनेर हामीले राखेका छौँ। र यसरी चाहिँ यो 66,000लाई अथवा सेयर एप्लिकेसनमा आएको पैसालाई हामीले बाँड्यौँ अथवा ट्रान्सफर गर्यौँ। अब न्यारेसन तपाईँले त्यही अनुसारले लेखिदिनु होला है। ल, अब सेयर एप्लिकेसन भयो। अब जाउँ कहाँ? Share allotment. Share allotment यसको फर्मेट याद गर्नुहोस् त के छ भन्दा पहिला सुरु कम्पनीले पैसा माग्छ, सिधै ब्याङ्क एकाउन्ट डेबिट हुँदैन, सिधै पैसा आउँदैन। पहिला कम्पनीले पैसा माग्छ, ल तिम्रो एलोटमेन्टको तिर्ने बेला भयो ल तिर भनेर कोही कम्पनीले पैसा माग्छ अथवा डिमान्ड गर्छ। अनि बल्ल सेकेन्ड स्टेपमा पब्लिकले अथवा सेयर होल्डरले पैसा हाल्छन्। ल पैसा माग्दाखेरिको इन्ट्री के छ भन्दाखेरि share allotment account debit to share capital. यो हाम्रो format, share allotment account debit to share capital. र यो क्वेसनमा डिस्काउन्टको प्रिमियमको कुरा छैन। यदि डिस्काउन्टको कुरा भइदिएको भए तपाईँले डेबिट साइडमा राख्नु पर्थ्यो, discount on issue of share account debit. यदि प्रिमियमको कुरा भइदिए भए तपाईँले के लेख्नु पर्थ्यो? टु सेयर प्रिमियम भनेर क्रेडिट साइडमा राख्नु पर्थ्यो। अब यो क्वेसनमा डिस्काउन्ट प्रिमियम केही के छैन, त्यही भएर यहाँ डिस्काउन्ट पनि लेखिन, प्रिमियम पनि लेखिन है। अब जाउँ एमाउन्ट फिलअप गर्ने है। कति फिलअप गर्ने भन्दाखेरि अब कम्पनीले खास इस्यु गरेर त 10,000 हो नि, पाउने बेला पो अघि एप्लिकेसनमा 22,000 आएको थियो। अब यहाँ यो स्टेपदेखि त उसले जति इस्यु गरे हो त्यतिको मात्रै माग्न सक्छ, भनेपछि 10,000वटा सेयरको लागि माग्छ। कतिको दरले माग्छ हेर्नुहोस् त, एलोटमेन्टमा 2 रुपियाँको दरले माग्छ, भनेपछि इन्टु 2, 10,000वटा सेयरको 2को दरले। अघि पाउने बेला 22,000 पाएको थियो एप्लिकेसनमा, हामीले त्यो बढी भएको पैसाको हिसाब किताब गरिसक्यौँ, सेयरै नपर्नेलाई फिर्ता दियौँ, अलिकति बढी पैसा तिर्नेलाई हामीले एलोटमेन्ट अथवा फर्स्ट एन्ड फाइनलमा पहिले लिइसकेको भनेर हामीले चढाइदिइसक्यौँ। भनेपछि अब कम्पनीले एलोटमेन्टमा माग्दाखेरि 10,000वटा सेयरलाई मात्रै माग्छ है, 22,000को नलेखिदिनु होला, कतिले 22,000 राखिदिनुहुन्छ है, त्यो होइन। 10,000वटा इस्यु गरे हो 10,000को मात्रै माग्छ, यानि कि कति माग्ने रहेछ? 10,000 इन्टु 2 भनेको 20,000। मैले न्यारेसन लेखिनँ यहाँ, न्यारेसन तपाईँहरू आफै लेख्न सक्नुहुन्छ। अब पैसा त माग्यो, अब के हुन्छ? पैसा आउँछ क्या। पैसा आउँदाखेरि हाम्रो जर्नलको फर्मेट के छ?
Bank account debit to के को लागि भनेर आउँछ त? एलोटमेन्टको लागि भनेर आउँछ, त्यो टु सेयर एलोटमेन्ट। ठिक छ। अब एमाउन्ट फिलअप गरौँ है। एमाउन्ट फिलअप गर्दा ध्यान दिएर हेर्नुहोस् है, कम्पनीले कति माग्यो? 10,000 सेयरलाई एलोटमेन्टको कति रुपियाँको दरले तिर्नुपर्ने हो? 2 रुपियाँको दरले, यानि कि 10,000 इन्टु 2 भनेको 20,000 माग्यो हो। कम्पनीले 20,000 माग्यो है, तर अब 20,000 पाउँदैन। किन पाउँदैन भने अघि एप्लिकेसनमा बढी भएको पैसा थियो नि, बढी भएको पैसा एलोटमेन्टको लागि पहिले लिइसक्यो क्या। कति लिइसक्यो हेर्नुहोस् त, यो एलोटमेन्टको लागि पहिले 16,000 लिइसक्यो। पहिले 16,000 लिइसकेको कुरा अब 20,000 माग्दामा फेरि त्यो तिनीहरूले फेरि पे गर्छ नि त, दोहोऱ्याएर त पे गर्दैन नि। किनभने यिनीहरूको जस्तो हेर्नुहोस् त, 4,000 हामीलाई 2,000 परेको थियो, 2,000वटा सेयरको पैसा त बढी भएको थियो नि। यहाँ हेर्नुहोस् त, 6,000 पैसा बढी भएको थियो, यहाँ 24,000 पैसा बढी भएको थियो। यो बढी भएको पैसा हामीले एलोटमेन्टको लागि भनेर चढाइदिइसक्यौँ, फर्स्ट एन्ड फाइनलको लागि भनेर चढाइदिइसक्यौँ। अब पहिले लिइसकेको कुरा फेरि लिन त मिल्दैन नि। भनेपछि यो excess money transfer to share allotment कति छ? 16,000। एलोटमेन्टको लागि पहिले लिइसक्यो क्या, पहिले लिइसक्यो भने अब लिन पाउँदैन। अब 20,000 मागे पनि अब त्यो 16,000 उठ्नेवाला छैन, किनभने पहिले हामीले लिइसक्यौँ, कम्पनीले लिइसक्यो, पब्लिकले तिरिसक्यो है। भनेपछि यो 16,000 चाहिँ हामी के गर्छौँ? माइनस गर्छौँ, किनभने यो पहिले अघि एप्लिकेसनमै हामीले चढाइदिइसक्यौँ। अघि एप्लिकेसनको जर्नल इन्ट्री याद गर्नुहोस् के थियो? टु सेयर एलोटमेन्ट भनेर 16,000 चढाएको थियो। पहिले एलोटमेन्टको लागि लिइसक्यो भने अब फेरि लिन पाइँदैन, दोहोऱ्याएर लिन पाउँदैन है। भनेपछि 20 माइनस 16 कति भयो? 4,000। ल, अब सेयर एलोटमेन्टको लागि जम्मा कति आयो? 4,000। अब जाउँ share first and final call. अब फर्मेट सिमिलर हुन्छ है। सेयर एलोटमेन्टको ठाउँमा के छ हेर्नुहोस् त, first and final call. Format ditto एउटै छ है। सेयर एलोटमेन्टको ठाउँमा के लेख्नु? Share first and final call account debit. तलपट्टि पनि टु सेयर एलोटमेन्टको ठाउँमा के लेख्नुहोस्? Share first and final call. Format एउटै हो, जस्ट सेयर एलोटमेन्टको ठाउँमा के लेख्नुहोस्? Share first and final call. Format एउटै हो है। अब एमाउन्ट चाहिँ फेरि एउटै छैन। एमाउन्ट के छ भने हेर्नुहोस् त, कम्पनीले फर्स्ट एन्ड फाइनलमा कतिको दरले माग्छ? रुपिस 5 को दरले माग्छ। रुपिस 5 को दरले माग्ने रहेछ भनेपछि 10,000 इन्टु कतिको दरले माग्ने रहेछ? 5। भनेपछि यो कति भयो? 50,000। कति भयो? 50,000। अब कम्पनीले माग्ने बेला 50,000 माग्यो, तर 50,000 पाउँदैन। किन पाउँदैन भने नि bank account debit to share first and final call हुन्छ है। किन पाउँदैन भने कम्पनीले अघि एप्लिकेसनमै बढी पैसा लिइसक्यो। एप्लिकेसनमा जब पैसा बढी भएको थियो नि, त्यो बढी भएको पैसा एलोटमेन्टमा चढायो, अझै बढी भएको हामीले कहाँ चढाएको छौँ? फर्स्ट एन्ड फाइनलको लागि भनेर चढाएको छौँ। पहिले लिइसक्यो, पहिले चढाइसक्यो भने अब फेरि पाउनेवाला छैन। अब पहिले कति चढायो हेर्नुहोस् त, सेयर फर्स्ट एन्ड फाइनल कलमा हामीले 14,000 पहिले लिइसक्यौँ भनेपछि 50,000 त अहिले माग्यौँ, तर 14,000 पहिले लिइसक्यो नि त एप्लिकेसनमै। भनेपछि यो 14,000 चाहिँ हामी के गर्छौँ? लेस, किनभने यो उठ्नेवाला छैन, पहिले लिइसक्यौँ। 50,000 माइनस 14,000 भनेको हाम्रो 36,000। यो पनि कति भयो? 36,000।